संयोजक नारायण आचार्यज्यू, अस्ट्रेलिया संयोजक होमनाथ पाण्डेज्यू, अफ्रिका संयोजक रोशन थापाज्यू, अमेरिका संयोजक राजन त्रिपाठीज्यू, एसिया पेसिफिक संयोजक रोबिन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मध्यपूर्व सहसंयोजक मनोज कुमार श्रेष्ठज्यू र त्यसै गरी राजेन्द्र अर्याल जोनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनुका लागि मध्यपूर्व महिला संयोजक सुनिता देवी पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि मानवता परिषद सदस्यज्यूहरू नरेन्द्र भाट, कमलमणि गुरागाई, बिलबहादुर गुरुङ, महेन्द्र चौलागाई, विनोद भट्टराई, विमल सुवेदी र शनि कुमारज्यू ओलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आइसिसी सदस्य रमेश भट्टज्यू, आइसिसी सदस्य होमनाथ शर्माज्यू, आइसिसी सदस्य केबी हमालज्यू, आइसिसी सदस्य युवराज शर्माज्यू र अब्दुल बासीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि एनसिसी कतारका अध्यक्ष मोहम्मद मुक्तदा मुसलमानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। एनसिसी साउदी अरेबियाका अध्यक्ष तेजबहादुर थापाज्यू, एनसिसी बहराइनका अध्यक्ष लक्ष्मी गिरीज्यू, एनसिसी कुवेतका अध्यक्ष सुजन केसीज्यू, एनसिसी ओमनका अध्यक्ष विकल झाज्यू, एनसिसी युएईका कार्यवाहक अध्यक्ष निरञ्जन सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आजको यस सिङ्गिङ आइडल कार्यक्रमका निर्णायकज्यूहरू गायक उदय सोताङज्यू, गायिका सुनिता दुलालज्यू, गायक विजय लामाज्यू र प्रसन्न शाक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका उद्घोषक विवेक खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनुको लागि प्रवासी नेपाली एकता मञ्च कतारका अध्यक्ष चाणक्य पोखरेलज्यू, जनसम्पर्क समिति कतारका सभापति मोहम्मद अजिज अली, जनप्रगतिशील मञ्च कतारका अध्यक्ष अथवा प्रतिनिधिज्यू, प्रवासी नेपाली मञ्च कतारका अध्यक्ष रामहरि गैरीज्यू, नेपाली समाज कतारका अध्यक्ष हिराधन राईज्यू, विवेकशील साझा कतारका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार महासङ्घ कतारका कतार शाखाका अध्यक्ष करिम बक्स मियाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जनजाति महासङ्घ कतारका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँलाई पनि अतिथिको रूपमा म स्वागत गर्न चाहन्छु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम जुम भर्चुअलबाट गरिएको हुँदा हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरूलाई पुनः जोडिएको देखिएमा हामीले उहाँहरूलाई क्रमशः आसन ग्रहण गराउनेछौँ। र अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा समय भएको छ राष्ट्रिय गानको। यहाँहरू सबैजनालाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो नेपालबाट सपोर्ट गरिरहनुभएका IT टिमलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। IT सपोर्टका साथीहरू, टेक्निकल सपोर्ट गरिरहनुभएका, प्लिज राष्ट्रिय गान सुरु गरिदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ सम्पूर्णमा राष्ट्रिय गानमा सहभागीका लागि। म आसन ग्रहणकै कार्यक्रमलाई जोड्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता आदरणीय डिबी छेत्रीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको समय रहेको छ स्वागत मन्तव्यको र आजको यस कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र जुम भर्चुअलबाट हामीसँग जोडिनुभएका सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यका लागि म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व उपसंयोजक मनोज कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मनोज कुमार श्रेष्ठज्यू।
सभापति तथा मध्यपूर्वका युवा संयोजक राज रेग्मीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका आदरणीय व्यक्तित्व, प्रवासमा रहने 80 लाख नेपालीका अभिभावक कुमार पन्तज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख संरक्षकज्यू, संरक्षकज्यूहरू, आइडलका सम्पूर्ण निर्णायक मण्डल जजहरू र आइएसका अग्रजहरू, ओबीका साथीहरू, आइसिसीका सल्लाहकारज्यूहरू, आइसिसीका मानद सदस्यज्यूहरू, आइसिसीका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण देशका एनसिसीका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू तथा पत्रकार साथीहरू, विश्वभर यो कार्यक्रम लाइभ हेरिरहनुभएका महानुभावहरू, सम्पूर्णमा यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी यस कार्यक्रममा नेपालमा रही अहोरात्र खटिनुहुने स्पोर्ट्स एकाडेमीका मेरो अनन्य मित्र, स्पोर्ट्स एकाडेमीका सदस्य सचिव धर्मराज गिरीज्यू र प्रदीप खनालज्यू, राजेश श्रेष्ठज्यू, शिव सुवेदीज्यू र एनआरएन सचिवालयका आइटीका साथीहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रम विशेषतः मध्यपूर्वबाट गरिएको हुनाले, मध्यपूर्व नै यो कार्यक्रमको चाहिँ आयोजक भएको कारणले मैले यहाँ नाम नछुटाइ नहुने केही व्यक्तिहरूको नाम म वाचन गर्न गइरहेको छु। आइसिसीका सचिव आरके शर्माज्यू, आइसिसीका प्रवक्ता डिबी छेत्रीज्यू, आइसिसीका सल्लाहकार टिबी कार्कीज्यू, त्यस्तै गरी मध्यपूर्व संयोजक अनन्य मित्र प्रवीण गुरुङज्यू, मध्यपूर्वको उपसंयोजक अनन्य मित्र जो नर्यालज्यू, त्यस्तै गरी मध्यपूर्वका महिला संयोजक सुमित्रा पौडेलज्यू र मध्यपूर्वमा विशेषतः यो कार्यक्रम अहिले मध्यपूर्वको कतारबाट चाहिँ होस्ट भइरहेको छ। त्यस कारणले गर्दाखेरि कतारका नरेन्द्र भाट ज्यू, विमल सुवेदीज्यू, चाणक पोखरेलज्यू, शनि कुमार ओलीज्यू लगायत सम्पूर्णलाई म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपाली कला संस्कृति संरक्षण र पहिचान एनआरएनको दोस्रो पुस्ताको अभियान। त्यस कारणले गर्दाखेरि हामीले यस कार्यक्रममा विशेष गरी प्रवासमा रहने हाम्रा दोस्रो पुस्ताका भाइ बहिनीहरूको हक हितको लागि र उहाँहरूलाई नेपाल र नेपालीसँग चाहिँ जोड्नको निम्ति गरिएको भन्ने यहाँ जानकारी पनि गराउन चाहन्छु। र आज म यस कार्यक्रमबाट के पनि भन्न चाहन्छु भने मेरो यो सानो रिक्वेस्ट पनि छ। विशेष गरी यो मेरो रिक्वेस्ट गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र दाजु र संरक्षकज्यूहरू जीवा लामिछानेज्यू, भवन भट्टज्यू, शेष घलेज्यू लगायत सम्पूर्णलाई यो मेरो रिक्वेस्ट पनि हो। र अहिलेका वर्तमान कार्यकालका आदरणीय अध्यक्ष कुमार पन्तज्यू लगायत उपाध्यक्षज्यूहरू र महासचिवज्यू सम्पूर्णलाई पनि हो। यस्तै अहिले मिडियाबाजी एकदम चलिरहेको छ। एउटै प्राकृतिकको दुई दुईवटा कार्यक्रम मध्यपूर्वको युवा विभागले गरेको यो एनआरएन आइडल सिङ्गिङ कार्यक्रम फेरि त्यस्तै यो कार्यक्रमको सुरुवात भएर अन्त्य नभइसकेको अवस्थामा बिचमा फेरि the singing idol भन्ने आइरहेको छ। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ प्रष्ट पारिदिनु भनेर बारम्बार पत्रकार साथीहरू, मिडियाका साथीहरूले हामीलाई चाहिँ भनिरहनु भएको छ। त्यस कारणले हामीले एउटै प्राकृतिकको एउटै संस्थामा रहेर दुईटा कार्यक्रम गर्न कति उचित हुन्छ, यसलाई पनि यहाँहरूले ध्यानमा राख्नुहोला भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय एनआरएन।
धन्यवाद छ मध्यपूर्व क्षेत्रीय उपसंयोजक मनोज कुमार श्रेष्ठज्यू। उहाँले आजको कार्यक्रमलाई स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व युवा समितिद्वारा आयोजित ग्लोबल एनआरएनए सिङ्गिङ आइडल 2021 कार्यक्रम कुन उद्देश्यबाट सुरु भएको थियो र यसको कन्सेप्ट के हो भन्ने बारेमा संक्षिप्त रूपमा कार्यक्रमको जानकारी संक्षिप्त राखिदिनु हुनका लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्वका संयोजक तथा यस कार्यक्रमका मेन सपोर्टर आदरणीय व्यक्तित्व प्रवीण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एनआरएनसीसी कतारका महासचिव र यस कार्यक्रमका कार्यक्रम सञ्चालक प्यारो भाइ पदम गिरीज्यू। त्यस्तै गरी यस कार्यक्रमका सभापति र मध्यपूर्व युवा संयोजक अनन्य मित्र राज रेग्मीज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि राजदूत महामहिम डाक्टर नारद नाथ भाटज्यू, विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कुमार पन्तज्यू, त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका संरक्षक, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व डाक्टर उपेन्द्र महतोज्यू, त्यस्तै गरी डाक्टर शेष घलेज्यू, त्यस्तै गरी डाक्टर हिराचन्दज्यू, त्यस्तै गरी आदरणीय व्यक्तित्व जीव लामिछानेज्यू, त्यस्तै गरी आदरणीय व्यक्तित्व भवन भट्टज्यू, त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व बद्री केसीज्यू, त्यस्तै गरी आइसिसीको उपाध्यक्ष सोनम लामाज्यू, त्यस्तै गरी आइसिसीका उपाध्यक्ष मन केसीज्यू, त्यस्तै गरी आइसिसीका उपाध्यक्ष अर्जुन श्रेष्ठज्यू, त्यस्तै गरी एनआरएनआइसिसीका महासचिव हेमराज शर्माज्यू, त्यस्तै गरी एनआरएनआइसिसीका सचिव आदरणीय व्यक्तित्व आरके शर्माज्यू, त्यस्तै गरी आइसिसीका सचिव आदरणीय व्यक्तित्व गौरी राज जोशीज्यू, त्यस्तै गरी एनआरएनआइसिसीका प्रवक्ता आदरणीय व्यक्तित्व र मध्यपूर्वका अभिभावक डिबी छेत्रीज्यू, त्यस्तै गरी एनआरएनआइसिसीका कोषाध्यक्ष महेश श्रेष्ठज्यू, सहकोषाध्यक्षज्यू, त्यस्तै गरी, सरी, मैले यो नाम लिने क्रममा मैले हाम्रो आइसिसीको उपाध्यक्ष, महिला उपाध्यक्ष रबिना थापाज्यूको नाम लिन छुट्याएको छु। उहाँलाई पनि मैले सम्झन चाहेँ, रबिना थापाज्यू। त्यस्तै गरी एनआरएनआइसिसीका वुमेन कोअर्डिनेटर भुमा लिम्बूज्यू, त्यस्तै गरी एनआरएनआइसिसीका युथ कोअर्डिनेटर हिमाल गुरुङज्यू र सम्पूर्ण रिजनका आरसीज्यूहरू, डिआरसीज्यूहरू र एनआरएन अभियानमा जोडिनुभएका सम्पूर्ण अग्रजीहरू, अभियन्ताज्यूहरू र एनआरएन साथीहरूमा म प्रवीण गुरुङको तर्फबाट र मध्यपूर्व संयोजकको तर्फबाट जय एनआरएनको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। जय एनआरएन। र आज मध्यपूर्व युवा विभागले गर्न गइरहेको र गरिरहेको यस Global NRNA Singing Idol 2021 Second Generation Season 1 कार्यक्रमका आज ओपनिङ्ग राउन्ड सुरु गरिरहेका छौँ र यस कार्यक्रमका तालिकाहरूको बारेमा म हजुरहरूलाई यस लाइभ मार्फत केही जानकारी गराउन चाहन्छु। कार्यक्रमको बारेमा शीर्षक Global NRNA Singing Idol 2021 Second Generation Season 1। कार्यक्रमको लक्ष्य नेपाली कला संस्कृति संरक्षण र पहिचान, एनआरएनए दोस्रो पुस्ताको अभियान, भाषा शुद्ध नेपाली, सहभागी राष्ट्र एनआरएन भएको सबै राष्ट्रबाट, प्रतियोगीको उमेर बढीमा 40 वर्ष, आयोजक श्री राज रेग्मी, एनआरएनए मध्यपूर्व युवा संयोजक, मध्यपूर्व युवा विभाग, आयोजक राष्ट्र गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद कतार, संरक्षक संस्थापक अध्यक्षदेखि हालसम्मका सम्पूर्ण अध्यक्षज्यूहरू, प्रमुख सल्लाहकार श्री कुमार पन्त अध्यक्ष एनआरएनए आइसिसी, सल्लाहकार सम्पूर्ण आइसिसी पदाधिकारीज्यूहरू, आइसिसी महिला संयोजक, आइसिसी युवा संयोजक, सम्पूर्ण आइसिसी सल्लाहकारज्यूहरू, सम्पूर्ण क्षेत्रीय संयोजक एवं उपसंयोजकज्यूहरू। प्रमुख सहयोगी म आफै प्रवीण गुरुङ, एनआरएनए मध्यपूर्व संयोजक। विशेष सहयोगीहरू मनोज कुमार श्रेष्ठ, एनआरएनए मध्यपूर्व उपसंयोजक, राजेन्द्र अर्याल, एनआरएनए मध्यपूर्व उपसंयोजक, सुमित्रा देवी पौडेल, एनआरएनए मध्यपूर्व महिला संयोजक, सम्पूर्ण क्षेत्रीय उपसंयोजकज्यूहरू, सम्पूर्ण क्षेत्रीय युवा संयोजकज्यूहरू, सम्पूर्ण महिला संयोजकज्यूहरू, सम्पूर्ण मानार्थ आइसिसी सदस्यज्यूहरू, सम्पूर्ण आइसिसी सदस्यज्यूहरू, सम्पूर्ण आइसिसी अध्यक्षज्यूहरू। निर्णायक मण्डल उदय सोतङ आधुनिक विधा, सुनिता दुलाल लोक विधा, विजय लामा पप विधा, प्रश्न शाक्य आधुनिक सेमी पप विधा, उद्घोषक विवेक खतिवडा, नेपालकै बहुत चर्चित उद्घोषक, सेलिब्रिटी पार्टनर्स celebsathi.com, नेपालको पहिलो र ठुलो celebrity platform, voting partner Respect and Rise, निर्देशक राजीव श्रेष्ठ, राजेश श्रेष्ठ, प्रबन्ध निर्देशक शिव सुवेदी, मिडिया पार्टनर जिएनएन दीप संसार मिडिया, जनसभा लासी दैनिक, online.com, nepal.com, सौरा online.com, दैनिक नेपाल.com, मलय खबर, हिमालय टाइम्स, एसिया संचार, नेपाली डायस्पोरा, रोजगार मञ्च.com, प्रभाव.com, प्रवास मिडिया.com। कार्यक्रमको बारेमा। डिजिटल राउन्डबाट छनौट भएर आएका 54 जना प्रतियोगीहरू र ग्लोबल एनआरएनए सिङ्गिङ आइडलको नियमअनुसार वाइल्ड कार्डको प्रयोग गर्दै उत्कृष्ट प्रस्तुति हुँदाहुँदै पनि उत्कृष्ट 54मा नपरेका तर उत्कृष्ट प्रतिभा बोकेका प्रतियोगीहरूमध्ये 4 जनालाई वाइल्ड कार्ड प्रवेश गराउँदै जम्मा 58 जना प्रतियोगीहरूलाई भोटिङ कोड उपलब्ध गराइनेछ भने प्रवासमा रही नेपाली भाषा र संस्कृतिलाई माया गर्ने दोस्रो पुस्ताका उत्कृष्ट युवा तथा गायक गायिकाहरू, जसलाई ग्लोबल एनआरएनए सिङ्गिङ आइडलले सम्मान गर्दै डिजिटल राउन्डबाट छनौट नभए तापनि 6 जना कलाकारहरूलाई नेपाली कला संस्कृतिप्रति अझ आकर्षित गर्ने र कार्यक्रमको शोभा बढ्ने कार्यक्रममा सम्मान स्वरूप प्रस्तुतिको लागि अवसर दिनेछ। प्रतियोगी छनौट प्रक्रिया। ओपनिङदेखि फाइनल राउन्डसम्मका लागि सहभागीहरूले पालना गर्नुपर्ने नियमहरू। प्रत्येक राउन्डमा प्रतियोगीहरूले गीतको भिडियो nrnsingingidol@gmail.com मा पठाउनु पर्नेछ। त्यस्तै गरी प्रत्येक राउन्डको मिडिया, सरी, प्रत्येक राउन्डको भिडियो बनाउँदा म्युजिक ट्र्याकमा गाउनु पर्नेछ। प्रत्येक राउन्डको भिडियो सफा र प्रष्ट हुनुको साथै लोक, आधुनिक, पप र सेमी फोक गीतहरू शुद्ध र प्रष्ट भाषामा, प्रष्ट रूपमा नेपाली भाषा उच्चारण भएको गीत हुनुपर्नेछ। ओपनिङ राउन्डबाट प्रवेश गरेका 58 जना प्रतियोगीहरू मध्ये आफूलाई मन परेका कलाकारहरूलाई अगाडि बढाउन रेस्पेक्ट एन्ड राइज एप्स मार्फत 18 जुनदेखि 2021, सरी, 18 जुन 2021 देखि अन्तर्राष्ट्रिय भोटिङ सुरु गरिनेछ भने नेपालबाट 23 जुन 2021 देखि भोटिङ गर्न सकिने व्यवस्था गरिएको छ र भोटिङ पनि हाम्रो जे सुरु भइसकेको छ। प्रत्येक राउन्डमा पुरा गीत गाएपछि अन्तमा आफ्नो भोटिङ कोड सहित अनलाइन भोटिङको लागि अनुरोध गर्नुपर्नेछ। नाम, राष्ट्र, भोटिङ कोड, भोट गर्ने तरिका, एप्स र अनुरोध।
ओपनिङ राउन्डदेखि सेमी फाइनलसम्म अनलाइन भोटिङलाई 40% र निर्णायक मण्डलको निर्णयलाई 60%को मूल्याङ्कनको आधारमा निर्णय सुनाइनेछ। फिनालेमा प्रवेश गरेका 10 जना प्रतियोगीहरूलाई निर्णायक मण्डलको निर्णयार्थ नभई सार्वजनिक मतलाई मात्र आधार मानी निर्णय घोषणा गरिन्छ। फिनालेमा प्रवेश गरेका टप 10 जना प्रतियोगीहरूलाई 30 सेप्टेम्बर 2021 देखि 17 सेप्टेम्बर 2021 नेपाली समय दिनको 1 बजेसम्म भोटिङ खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा प्रवेश गरेका टप 5 जनालाई सोही दिन 17 सेप्टेम्बर 2021 नेपाली समयअनुसार दिनको 5 बजेसम्म भोटिङ खुला गरिनेछ। फिनालेमा प्रवेश पाएका 10 जनालाई कुनै पनि विषम परिस्थिति सिर्जना नभएमा नेपाल स्थित NRN singing idol second generation पहिलो सिजनको आफ्नो स्टेजमा प्रत्यक्ष प्रस्तुति दिन व्यवस्था गरिनेछ। फिनाले र ग्रान्ड फिनालेलाई नेपालको कुनै एक प्रतिष्ठित टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। ओपनिङ्ग राउन्ड। ओपनिङ्ग राउन्डलाई 3 चरणमा विभाजन गरिनेछ। अन्तरा राउन्ड, सारेगामा राउन्ड, पियानो राउन्ड। अन्तरा राउन्ड जुन 25, 2021। यस राउन्डमा डिजिटल राउन्डबाट छनौट भएर आफ्नो 58 जना प्रतियोगीहरूले प्रवेश पाउनेछन् भने यस राउन्डमा थप एक एक प्रस्तुति र भोटिङका आधारमा अन्तर राउन्डबाट 18 जना प्रतियोगीहरू बाहिरिनेछन्। बाँकी 40 जना प्रतियोगीहरूले ओपनिङको सारेगामा राउन्डमा प्रवेश पाउनेछन्। सारेगामा राउन्ड जुलाई 2021। यस राउन्डमा अन्तर राउन्डबाट छनौट भएर आएका 40 जना प्रतियोगीहरूले प्रवेश पाउनेछन् भने यस राउन्डमा एक एक प्रस्तुति र भोटिङका आधारमा सारेगामा राउन्डबाट 10 जना प्रतियोगीहरू बाहिरिनेछन्। बाँकी 30 जना प्रतियोगीहरूले पियानो राउन्डबाट प्रवेश पाउनेछन्। पियानो राउन्ड जुलाई 09, 2021। यस राउन्डमा प्रवेश पाएका 30 जनाले स्वतः गाला राउन्डमा प्रवेश पाउनेछन्। यस पियानो राउन्डबाट कुनै पनि प्रतियोगीहरूले प्रस्तुति दिनु पर्ने छैन। प्रतियोगीहरूको भोट भने निरन्तर खुल्ला नै रहनेछ। ख गाला राउन्ड। गाला राउन्डलाई 3 चरणमा बाँडिनेछ। प्रथम राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड। प्रथम गाला राउन्ड 6 अगस्त 2021। यस राउन्डमा प्रवेश गरेका 30 जना प्रतियोगी मध्ये प्रथम गाला राउन्डबाट एक एक र एक एक प्रस्तुति र भोटिङका आधारमा 5 जना प्रतियोगीहरू बाहिरिन्छन् भने बाँकी 25 जना प्रतियोगी दोस्रो गाला राउन्डबाट प्रवेश पाउनेछन्। दोस्रो गाला राउन्ड 13 अगस्त 2021। यस राउन्डमा प्रवेश गरेका 25 जना प्रतियोगी मध्ये दोस्रो गाला राउन्डबाट एक एक प्रस्तुति र भोटिङका आधारमा 5 जना प्रतियोगीहरू बाहिरिन्छन् भने बाँकी 20 जना प्रतियोगी तेस्रो गाला राउन्डमा प्रवेश पाउनेछन्। तेस्रो गाला राउन्ड 20 अगस्त 2021। यस राउन्डमा प्रवेश गरेका 20 जना प्रतियोगी मध्ये तेस्रो गाला राउन्डबाट एक एक प्रस्तुति र भोटिङका आधारमा 5 जना प्रतियोगीहरू बाहिरिन्छन् भने बाँकी 15 जना प्रतियोगी ग्रान्ड फिनालेमा प्रवेश पाउनेछन्। सेमी फिनाले राउन्ड 3 सेप्टेम्बर 2021, जसमा सेमी फिनाले राउन्ड अन्तिम चरणमा प्रवेश पाएका 15 जना मध्ये पहिलो चरणबाट एक एक प्रस्तुति र भोटिङका आधारमा 5 जना प्रतियोगीहरू बाहिरिन्छन् भने 10 जना प्रतियोगीहरूले फिनाले प्रवेश पाउनेछन्। फिनाले राउन्ड 17 सेप्टेम्बर 2021 11 बजेदेखि 1 बजेसम्म। फिनालेमा प्रवेश पाएका 10 जना प्रतियोगीहरूले एक एक प्रस्तुति दिनेछन्। 1 बजेसम्मको भोटिङ आधारमा थप 5 जना प्रतियोगीहरू बाहिरिन्छन्। अन्तिम 5 जना प्रतियोगीहरू ग्रान्ड फिनालेमा प्रवेश गर्नेछन्। ग्रान्ड फिनाले 17 सेप्टेम्बर 2021 2 बजेदेखि 5 बजेसम्म। यो चाहिँ हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरूले एकदमै यसलाई चाहिँ नोट गरेर राख्नु होला। ग्रान्ड फिनालेमा प्रवेश पाएका टप 5 जनाले दुई दुई प्रस्तुति र 5 बजीसम्म पाएको भोटिङ आधारमा 5 जना प्रतियोगीहरूलाई क्रमश पाँचौँ, चौथो, तेस्रो, दोस्रो र पहिलो गरी सार्वजनिक मतका आधारमा निर्णायक मत उद्घोष गरी विजेता घोषणा गरिन्छ। पुरस्कारहरू: प्रथम पुरस्कार 7 लाख नेपाली रुपियाँ, दोस्रो पुरस्कार 4 लाख नेपाली रुपियाँ, तेस्रो पुरस्कार 2 लाख नेपाली रुपियाँ, चौथो पुरस्कार 1 लाख नेपाली रुपियाँ, पाँचौँ पुरस्कार 50,000 नेपाली रुपियाँ। ग्रान्ड फिनालेमा प्रवेश पाउने 5 जना प्रतियोगीहरूलाई गीत एल्बम पनि गीत गाउने अवसर दिनेछ। र फेरि पनि म यस अग्रजज्यूहरूको र हाम्रो ग्लोबल एनआरएन सिङ्गिङ आइडलका जजहरूको नाम लिँदै गर्दाखेरि मैले जजहरूलाई चाहिँ अलिकति छुटाउनु पुगेँ, त्यसको लागि क्षमा पनि चाहन्छु। फेरि पनि म हाम्रा जजहरूलाई पनि फेरि पनि मैले सम्झन चाहेँ। हाम्रा उदय सोदङ दाई, सुनिता दुलालज्यू, विजय लामाज्यू, प्रश्न शाक्यज्यू भन्दै म चाहिँ मेरो कार्यक्रम तालिका यहीँ नै अन्त्य भएको जानकारी गराउन चाहन्छु र फेरि पनि कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रवीण गुरुङज्यू। यस आयोजक क्षेत्र मध्यपूर्वका संयोजक तथा ग्लोबल एनआरएन सिङ्गिङ आइडल कार्यक्रमका मेन सपोर्टर, उहाँले कार्यक्रमको संक्षिप्त जानकारी गराइसक्नु भएको छ। म कार्यक्रमलाई निरन्तरता दिने क्रममा आसन ग्रहणलाई जोड्न चाहे। आइसिसी कला समिति संयोजक गोविन्द गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस ग्लोबल एनआरएन सिङ्गिङ आइडलका सल्लाहकार तथा साधना सङ्गमका एमडी तथा म्युजिक एसोसिएसनका अध्यक्ष श्री मिलन मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको समय रहेको छ शुभकामना मन्तव्य। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि विवेकशील साझा कतारका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँलाई म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। समयको ख्याल गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हामीलाई जानकारी भएअनुसार उहाँ अहिले जोडिनु भएको छैन भन्ने जानकारी भएको छ। त्यस्तै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली समाज कतारका अध्यक्ष हिराधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हिराधन राईज्यू। उहाँ पनि अहिले अभाइलेबल नभएको जानकारी प्राप्त भएको छ। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रवासी नेपाली मञ्च कतारका अध्यक्ष रामहरि गैरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ पनि अभाइलेबल हुनुहुन्न। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि जनप्रगतिशील मञ्च कतारका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ, उहाँ पनि नभएको जानकारी प्राप्त भएको छ। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि जनसम्पर्क समिति कतारका सभापति मोहम्मद अजिज अलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मोहम्मद अजिज। धन्यवाद छ। हामीलाई प्राप्त जानकारी अनुसार उहाँ पनि अहिले अभाइलेबल हुनुहुन्न। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रवासी नेपाली एकता मञ्च कतारका अध्यक्ष चाणक्य पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चाणक्य पोखरेलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गैर आवासीय नेपाली सङ्घ कतारका महासचिव पदम गिरीज्यू, त्यसै गरी यस कार्यक्रमका सभापति युवा संयोजक राज रेग्मीज्यू, प्रमुख अतिथि नेपाली दूतावासका महामहिम राजदूतज्यू, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष कुमार पन्थज्यू, त्यसै गरी आफआफ्नो ठाउँमा रहेर यो कार्यक्रमलाई शोभा बढाउन आउनुभएका एनआरएनका अग्रजज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट र विश्वभरि छरिएर रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सिङ्गो प्रवासी नेपाली मञ्च कतारको तर्फबाट र ग्लोबल अन्तर्राष्ट्रिय कमिटीबाट तपाईँहरूलाई न्यानो अभिवादन स्वीकार्नुहोला। हामी प्रवासमा छौँ। गैर आवासीय नेपाली सङ्घ जब परिकल्पना गरियो, हामी बाहिर बसेको नेपालीहरूलाई पनि यो देश र नेपाल सरकारले सम्बोधन गरोस् भन्ने इच्छाका साथ र बाहिर बसेका नेपालीहरूले विभिन्न समस्याको समाधान गर्नका लागि यो नेपाली गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो। त्यसले गर्दा त्यो मात्रै नभएर अहिले गैर आवासीय नेपाली सङ्घले जति परिकल्पना गरेको थियो त्योभन्दा अग्र भूमिकामा देश र राष्ट्रको लागि पनि उहाँ हरेक समस्या परेर, हरेक बाढी पीडितदेखि लिएर भूकम्पदेखि लिएर कोरोनादेखि लिएर हरेक क्षेत्रमा गैर आवासीय नेपाली सङ्घले यो देशलाई सहयोग गरेको छ। त्यसका बावजुद पनि कतारमा बाहिर बसेर मिडल इस्टमा रहेर पनि अहिलेको युवा संयोजकले संसारभरिमा छरिएका नेपालीहरूलाई एकमुष्टका साथ आफ्नो कला संस्कृति र विभिन्न ठाउँमा कसरी समेट्न सकिन्छ भन्नका परिकल्पनाका साथ युवा संयोजकले यो कार्यक्रम राख्नु भएको छ। हामी विदेशमा छौँ, हाम्रा बालबच्चाहरू 40 वर्षका पछाडिका बच्चाहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले नेपाली कल्चर के हो त भन्ने कुराहरू कुनै साथीहरूले नपुग्न सक्ला। त्यसका खातिर हामी नेपालीहरू यो अवस्थामा छौँ कि हाम्रो कला संस्कृति र हाम्रो कल्चरलाई कहिले पनि बिर्सिनु हुँदैन भनेर यो जुन गैर आवासीय नेपाली सङ्घ यो युथको मिडल इस्टका हाम्रा युवा संयोजक राज रेग्मीजीले राख्नुभएको कार्यक्रमप्रति हामी सबैले सम्मानका साथ म अझै पनि भन्न चाहन्छु, युरोप अमेरिका रहेका साथीहरूले यो कार्यक्रममा सहभागी हुनका लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। किनभने हामी विदेशमा रहेर मिडल इस्टमा रहेका श्रमिक वर्गका लागि जुन हिसाबले हामीले यो मुद्दा उठाइरहेका छौँ, त्यो मुद्दा उठाउनका लागि म विदेशमा मात्रै नभएर युरोप, अमेरिका, जापान, जर्मनमा रहेका साथीहरूलाई पनि यो कार्यक्रममा अझै तपाईँहरूले शोभा बढाउनुहुन्छ भन्ने कुरा मैले ठानेको छु। र यद्यपि त्यो प्रति तपाईँहरूको अलिक ध्यान गएन कि भन्ने कुरा मलाई महसुस भएको छ। यो कार्यक्रमलाई प्रायोरिटी दिएर तपाईँहरू सबैजना सहभागी हुनुपर्थ्यो। गैर आवासीय नेपाली सङ्घका केन्द्रीयका साथीहरूले पनि यो कार्यक्रमलाई अलिकति शोभा दिनु भएन कि भन्ने कुरा हामीले ठानेका छौँ। यद्यपि यो अहिलेको देशका लागि र श्रमका लागि जुन मुद्दा हामी खाडीबाट उठाएका छौँ, त्यो मुद्दाप्रति तपाईँहरू पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा पनि आजको कार्यक्रममा म भन्न चाहन्छु। र जति पनि साथीहरू सहभागी, जति साथीहरू हुनुहुन्छ, जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, जति पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, नेपाली कल्चरका लागि तपाईँहरू सबैजना सहभागी हुनुभएको छ। सबै कुराहरू अघि हाम्रो प्रवीणजीले तपाईँहरूलाई जानकारी गराउनु भएको छ। त्यसै गरी मनोजजीले पनि यो कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू उहाँले पनि उठाइसक्नु भएको छ। त्यसैले म यो कार्यक्रम सफलताका लागि सम्पूर्ण साथीहरूलाई अपिल गर्न चाहन्छु। किनभने हामी यत्रो कार्यक्रममा छौँ, आज देख्दैछु सहभागीहरू अझै पनि कम हुनुभएको छ होला, टेक्निकलहरू प्रब्लमहरू भएका होलान्, तर यो कार्यक्रमलाई हामीले मान्यता दिएर यो जुन हामीले जुन कल्चर, नेपाली कला संस्कृति, नेपाली भाषा र बाहिर रहेका भाइ बहिनीहरूले कहिलेकाहीँ नेपाल नपुग्नु पनि हुनुभएको हुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई हामीले मान्यता दिएर अगाडि बढाउनका लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै यो कार्यक्रम राख्नु भएको छ। यो कार्यक्रम जसरी भए पनि सफल बनाउनका लागि अहोरात्र खट्नुभएका जजजी लगायत अहिले राजजीले जसरी कार्यक्रमलाई म्यानेज गर्नुभएको छ, यसलाई हामीले सबैले सफल बनाउनुपर्छ भन्ने कुरा राख्दै यो कार्यक्रम राख्नुभयो, मलाई यो अवसर दिनुभयो। तपाईँहरू सबैलाई एनआरएनका सम्पूर्ण अभियन्ता, सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्पेसली जुन कार्यक्रम परिकल्पना गर्नुभयो राजजीलाई पनि धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हवस्, नमस्ते, अभिवादन।
धन्यवाद छ चाणक्य पोखरेलज्यू, प्रवासी नेपाली एकता मञ्च कतारका अध्यक्षज्यू। उहाँले कार्यक्रम सफलताको शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि एनसिसी युएईका कार्यवाहक अध्यक्ष निरञ्जन सिलवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एनसिसी युएईका कार्यवाहक अध्यक्ष निरञ्जन श्रेष्ठ सिलवालज्यू। उहाँलाई हामी पुनः समय दिनेछौँ, सम्भवतः उहाँ अभाइलेबल हुनुहुन्न। यसै गरी म एनसिसी ओमानका अध्यक्ष विकल झाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एनसिसी ओमानका अध्यक्ष विकल झाज्यू। शुभकामना मन्तव्यका लागि म एनसिसी कुवेतका अध्यक्ष सुजन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एनसिसी कुवेतका अध्यक्ष सुजन केसीज्यू। प्राप्त जानकारी अनुसार उहाँ पनि अभाइलेबल हुनुहुँदैन। यसै गरी म एनसिसी बहराइनकी अध्यक्ष लक्ष्मी गिरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। एनसिसी बहराइनकी अध्यक्ष लक्ष्मी गिरीज्यू। एनसिसी बहराइनकी अध्यक्ष लक्ष्मी गिरीज्यू पनि अभाइलेबल हुनुहुँदैन भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी एनसिसी साउदी अरेबियाका अध्यक्ष तेजबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तेजबहादुर थापाज्यू। धन्यवाद छ। उहाँ पनि अहिले अभाइलेबल हुनुहुँदैन भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आयोजक राष्ट्र एनसिसी कतारका प्रेसिडेन्ट मोहम्मद मुक्तदा मुसलमानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मोहम्मद मुक्तदा मुसलमानज्यू।
धन्यवाद महासचिव पदम गिरीज्यू। ग्लोबल एनआरएन सिङ्गिङ आइडल दोस्रो पुस्ता प्रथम संस्करण समुद्घाटन एवं ओपनिङ्ग राउन्डका सभापति, मध्यपूर्व युवा संयोजक आदरणीय राज रेग्मीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत नारदनाथ भारद्वाजज्यू, विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष कुमार पन्तज्यू, विशिष्ट अतिथि संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू, संरक्षकज्यूहरूमा विशिष्ट अतिथि श्री देवमान हिराचन्दज्यू, श्री जीवा लामिछानेज्यू, डाक्टर शेष घलेज्यू, श्री भवन भट्टज्यू, विशेष अतिथि वरिष्ठ उपाध्यक्ष डाक्टर बद्री केसीज्यू, अर्जुन श्रेष्ठज्यू, माना केसीज्यू, रबिना थापाज्यू, सोनम लामाज्यू, महासचिव डाक्टर हेमराज शर्माज्यू, सचिव यही हालमा उपस्थित आदरणीय दाई आरके शर्माज्यू, सचिव गौरी जोशीज्यू, विशिष्ट अतिथि महेश श्रेष्ठज्यू, लोक प्रसाद दाहालज्यू, महिला संयोजक भोमा लिम्बूज्यू, युवा संयोजक हिमाल गुरुङज्यू, आइसिसी प्रवक्ता आदरणीय दाई डिबी छेत्रीज्यू, आइसिसी सल्लाहकार कुल आचार्यज्यू, टिबी कार्कीज्यू, यस कार्यक्रमका प्रमुख सपोर्टर मध्यपूर्व संयोजक आदरणीय प्रवीण गुरुङज्यू, मध्यपूर्व सहसंयोजक मनोज गोर्खालीज्यू, राजेन्द्र अर्यालज्यू, डब्लुसी सुमित्रा पौडेलज्यू, मनार सदस्यज्यूहरूमा यही हालमा उपस्थित आदरणीय दाई विमल सुवेदीज्यू लगायत सम्पूर्ण मनार सदस्यज्यूहरू, हालमा उपस्थित आइसिसी सदस्यज्यूहरूमा हाम्रो युवराज शर्माज्यू लगायत सम्पूर्ण आइसिसी सदस्यज्यूहरू, मध्यपूर्वका सम्पूर्ण एनसिसी अध्यक्षज्यूहरू, प्रवासी नेपाली एकता मञ्चका अध्यक्ष चाणक्य पोखरेलज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण सहभागी कलाकारहरू, यो कार्यक्रम यो जुन यसको निर्णायक जजहरू र यो कार्यक्रमलाई सुनिराख्नुभएका सम्पूर्ण दर्शक र गैर आवासीय अभियन्ताज्यूहरूमा नमस्कार, अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम अहिले हाम्रो देश नेपालको यो कला संस्कृति देशको गहना हो भनिन्छ। अहिले युवा पिँढी पुरै देश बाहिर छ। अधिकांश युवाहरू यो रोजगारीको सिलसिलामा यो मध्यपूर्वको क्षेत्रमा बस्छन्। यो युवाहरू जुन उनीहरूको आकांक्षा, यो कला जुन आफ्नो यो पढ्ने र सिक्ने समयमा उनीहरूले जुन एउटा उनीहरूको एउटा कलाप्रति जुन माया ममता थियो, त्यो कुरा जुन उहाँहरूलाई यो पढ्ने बेलामा अथवा त्यो गर्ने बेलामा छोडेर आउनु भएको थियो, त्यो कला संस्कृतिलाई मध्यपूर्वबाट हाम्रो युवा संयोजक आरके राज रेग्मीज्यूले जुन सुरुवात गर्नुभएको छ, यो जुन एउटा राम्रो कुरा सुरुवात गर्नुभएछ मध्यपूर्वबाट, यो मध्यपूर्वका युवाहरूको लागि एकदमै सराहनीय कार्य हो। उहाँहरू जुन आफ्नो कला संस्कृतिलाई, आफ्नो देशको नाम यो विदेशमा बसेर पनि एउटा जुन एउटा मौका पाउनु भएको छ, त्यसको लागि हाम्रो युवा संयोजक राज रेग्मीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले यो सुरुवात गर्नुभयो। अब यो आउने जुन नयाँ वाइसीज्यूहरू हुन्छ अथवा नयाँ मध्यपूर्व संयोजकज्यूहरू हुनुहुन्छ, यो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। यो कार्यक्रम सफलताको शुभकामना सहित यो कार्यक्रमसँग जोडिनु भएको र सहयोग गर्नुभएको सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो कार्यक्रमलाई एनसिसी कतारलाई यो होस्ट कन्ट्री बनाउनु भएका यो मध्यपूर्वका मैले नामै नछोटाउने यो व्यक्तिहरू हाम्रो आइसिसी सचिव आरके शर्माज्यू, प्रवक्ता डिबी छेत्रीज्यू, आरसी प्रवीण गुरुङज्यू लगायत मध्यपूर्वका सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरूमा हार्दिक आभार प्रकट गर्दै मैले यो कार्यक्रमको फेरि सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ एनसिसी कतारका अध्यक्ष मोहम्मद मुक्तादा मुसलमानज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि एनसिसी कुवेतका अध्यक्ष सुजन केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुजन केसीज्यू।
धन्यवाद सञ्चालकज्यू। आजको यस आइडियल कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिमज्यू र सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका केन्द्रीय पदाधिकारी, आइसिसीका पदाधिकारीज्यूहरू, आयोजक राष्ट्रका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मध्यपूर्वका संयोजकज्यूहरू, म धेरै कुराहरू नगरिकन कार्यक्रम ढिलो भइरहेको छ र म सम्पूर्ण यो देश छोडेर प्रवासमा आफ्नो जीवनयापन गर्न बाध्य हुनुभएका नेपाली युवाहरूको एउटा धड्कन बन्नुहोस् यो कार्यक्रम। र देश छोडेर हामी प्रवासमा आए पनि आफ्नो कला, संस्कृति, सभ्यतालाई विदेशबाट पनि एउटा जगेर्ना गर्ने काम गरिरहेको छ। यसलाई अझै माथिल्लो तहमा पुर्याउनको लागि जुन गैर आवासीय नेपाली सङ्घ मध्यपूर्वको यो युवा विभागले यो कार्यक्रम गर्नुभएको छ, यो अत्यन्तै सराहनीय कार्यक्रम छ र उहाँहरूलाई पनि धन्यवाद दिँदै म आजको यस जुन चाहिँ यो प्रतियोगितामा सहभागी हुँदै विभिन्न देशबाट सहभागी हुने सम्पूर्ण प्रतियोगीहरूलाई म शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ एनसिसी कुवेतका अध्यक्ष सुजन केसीज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि एनसिसी साउदी अरेबियाका अध्यक्ष तेजबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तेजबहादुर थापाज्यू। एनसिसी साउदीका अध्यक्ष तेजबहादुर थापाज्यू। धन्यवाद छ। एनसिसी साउदीका अध्यक्ष तेजबहादुर थापा अहिले अभाइलेबल हुनुभएको छैन। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आइसिसी सदस्य अब्दुल बासितज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब्दुल बासितज्यू। शुभकामना मन्तव्यलाई निरन्तर दिने क्रममा म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी सदस्य युवराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आइसिसी सदस्य युवराज शर्माज्यू।
धन्यवाद महासचिवज्यू। यहाँहरू सम्पूर्णमा नमस्कार। आजको समय अलिकति धेरै ढिला नै भइसकेको छ, त्यो हुनाले मैले एकमुष्ट यहाँहरू उपस्थित सम्पूर्णमा र अनलाइनबाट हेरिरहने तपाईँ सम्पूर्णमा नमस्कार टक्राउन चाहेँ। कार्यक्रम अत्यन्तै मूल्यवान कार्यक्रम हो, तर अलिकति प्राविधिक गडबडी हुनाले गर्दाखेरि चाहिँ अलिकति खल्लोपनको महसुस भइरहेको छ। तर पनि यहाँहरू सम्पूर्णले यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति भन्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै म अझै पनि शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ आइसिसी सदस्य युवराज शर्माज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी सदस्य यास्मिन बेगमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यास्मिन बेगमज्यू। धन्यवाद छ। यास्मिन बेगमज्यू पनि अहिले अभाइलेबल हुनुहुन्न भन्ने जानकारी प्राप्त भएको छ। उहाँलाई हामीले पुनः समय दिनेछौँ। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि एनआरएनए आइसिसी सदस्य केबी हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केबी हमालज्यू।
धन्यवाद। आजको यस गरिमामय कार्यक्रमका सञ्चालक एवं गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति कतारका महासचिव पदम गिरीज्यू र यस कार्यक्रमका सभापति महोदय र यो कार्यक्रमलाई चियर्स प्रमुख आतिथ्य दिइरहनुभएका कतारका अभिभावक आदरणीय महामहिम र यस कार्यक्रमका प्रमुख सल्लाहकार एवं आइसिसी अध्यक्ष कुमार पन्थज्यू लगायत आज यो प्राङ्गणमा यी विभिन्न अवसरहरूलाई लिएर तपाईँहरू समक्ष उभिनका निमित्त बनाइएको यो पृष्ठभूमि, यस पृष्ठभूमिका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो लगायत अहिले मौजुदा समितिका चिफ प्याट्रन निवर्तमान आइसिसी अध्यक्ष शेष घलेज्यू लगायत सम्पूर्ण एक्स प्याट्रन्सहरूलाई सँगसँगै यो गरिमामय ऐतिहासिकपूर्ण कार्यक्रममा कार्यक्रम आयोजना र यसलाई समय अनुकूल अगाडि लिएर जानका निमित्त विभिन्न क्षेत्रबाट विशेषतः मिडल इस्टमा रहनुभएका सम्पूर्ण एनसिसी अध्यक्षहरू विशेषतः यही हलमा उपस्थित हुनुहुन्छ। मौजुदा समितिका अध्यक्ष मुक्तदा मुसलमानज्यू, आइसिसी सल्लाहकार साथीहरू र हामीसँगै मिडल इस्टका विभिन्न कार्यक्रमहरूमा आफ्नो बाक्लो उपस्थिति देखाएर हामीलाई सधैँ उत्प्रेरणा र मिठो आवाज दिनका निमित्त सँगसँगै रहनुहुने आदरणीय आइसिसी सचिव आरके शर्माज्यू र विभिन्न भातृ सङ्गठन सङ्घ संस्थामा आबद्ध सम्पूर्ण आदरणीय साथीहरूलाई म केबी हमाल गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई मिडल इस्ट गैर आवासीय नेपाली सङ्घले आफ्नो कार्यकालमा गरेका सम्पूर्ण कार्यक्रमहरू सँगसँगै अहिले यसरी तपाईँहरूको बिचमा विश्वभरि रहेका भाइ बहिनीहरूका शब्द, भाइ बहिनीहरूले सङ्कलन गरेका आफ्ना ती भित्र रहेका प्रस्फुटित रहने ती कलाहरूलाई यसरी एउटा अवसरको रूपमा र उहाँहरूको उज्जवल भविष्यको रूपमा जुन एउटा सोच बनाएर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति जुन युथ विभागले जुन एउटा कन्सेप्ट लिएर आएको छ, यो आफैमा गरिमामय छ, आफैमा सम्मानजनक छ। तथापि र यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म एज अ आइसिसी सदस्य र नितान्त केबी हमालको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much. नमस्ते।
धन्यवाद छ आइसिसी सदस्य केबी हमालज्यू शुभकामना मन्तव्यको लागि। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी सदस्य यास्मिन बेगमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ, उहाँ अझ आइसक्नु भएको छैन। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी सदस्य होमनाथ शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आइसिसी सदस्य होमनाथ शर्माज्यू। धन्यवाद छ, उहाँ पनि अभाइलेबल हुनुहुँदैन। र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी सदस्य रमेश भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रमेश भट्टज्यू। आइसिसी सदस्य रमेश भट्टज्यू। धन्यवाद छ, उहाँलाई मैले देखिरहेको थिएँ मिटिङमा जोइन हुनुहुन्छ, सम्भवतः टेक्निकल इरोर आएको छ। यसै गरी शुभकामना मन्तव्यलाई निरन्तरता दिने क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी मानवार्थ परिषद सदस्य शनि कुमार ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शनि कुमार ओलीज्यू। आइसिसी मानवता परिषद सदस्य शनि कुमार ओलीज्यू पनि अहिले अभाइलेबल नहुनु भएको जानकारी प्राप्त भएको छ। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी मानवार्थ परिषद सदस्य आदरणीय विमल सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत मध्यपूर्वको युवा समितिबाट आयोजित यस ग्लोबल NRN second generation singer आइडलका सभापति एवं मध्यपूर्व युवा संयोजक आदरणीय राज रेग्मीज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि नेपाली दूतावास दोहा कतारका महामहिम डाक्टर नारद नाथ भारद्वाजजी, त्यस्तै विशेष अतिथि गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीका पदाधिकारी ज्यूहरू, त्यस्तै अतिथिज्यूहरू गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अन्तर्गत विभिन्न राष्ट्रका अध्यक्षज्यूहरू, त्यस्तै गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत विभिन्न क्षेत्रीय संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्नुहुने यस टिमहरू र कार्यक्रमका निर्णायक मण्डलहरू र कार्यक्रममा सहभागी विभिन्न राष्ट्रबाट प्रतिनिधित्व गर्दै 60 जना प्रतिस्पर्धीहरू सबैमा सर्वप्रथम त म विमल सुवेदी तथा गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत मानवता परिषद सदस्य कतारबाट यहाँहरूलाई जय एनआरएनको हार्दिक नमन गर्न चाहन्छु। जय एनआरएन। आजको यस विशेष कार्यक्रम नितान्त गैरआवासीय नेपाली सङ्घमा रहेका दोस्रो पुस्ताका युथ जेनेरेसनहरूको लाई नेपाली भाषा, संस्कृति, साहित्यसँग एट्याचमेन्ट गराइराख्ने उद्देश्यका साथ प्रवासमा रहेका विभिन्न किसिमका त्यस्ता कला गला भएका बालबच्चाहरूलाई प्रस्फुटन गरेर नेपालसँग एट्याचमेन्ट गराइराख्ने र विदेशमा नेपाली भाषा संस्कृतिलाई प्रवर्धन गर्ने मेन उद्देश्यका साथ आयोजित यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र म विशेष गरी कलाकार भाइ बहिनीहरू र निर्णायक मण्डललाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम प्रवासबाट, विदेशबाट, विशेष गरी मध्यपूर्वमा गैँची र बेल्चा हान्ने श्रमिकहरूको उपज, के अरे दिमागी उपजले नेपाल र नेपालको कला क्षेत्रलाई बाहिर पठाउने र दोस्रो जेनेरेसनलाई जोड्ने जुन किसिमको यो पुलको काम भएको छ, यो कार्यक्रमबाट भोलि विजेता भएर निस्किने प्रथम, द्वितीय, तृतीय, चौथो, पञ्चम भाइहरू र को निर्णायक मण्डलले बिना कुनै शङ्का उशङ्का प्रथम, द्वितीय त्यसरी छुट्याइदिन सक्नुहोस्। यहाँहरूमा त्यो शक्ति प्राप्त होस् र कलाकार भाइहरूलाई पनि मैले जतिसम्म गरेको थिएँ त्योसम्मको उपाधि प्राप्त गरेँ भनेर सन्तुष्टि हुने खालको यो निर्णय आउन सकोस् भन्ने कामना गर्दै यो कार्यक्रमको निरन्तरताको, हरेक वर्ष निरन्तरताको कामना साथ मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय एनआरएन, जय नेपाल।
धन्यवाद छ एनआरएन आइसिसी मानवता परिषद सदस्य विमल सुवेदीज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी मानवता परिषद सदस्य विनोद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आइसिसी मानवता परिषद सदस्य विनोद भट्टराईज्यू।
धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक एनआरएन कतारका महासचिवज्यू, कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण प्रमुख अतिथि महामहिम कतारका लागि महामहिम राजदूतज्यू, विशिष्ट अतिथिज्यूहरू, अग्रज एनआरएन अभियन्ताज्यूहरू, निर्णायक मण्डल, प्रतिस्पर्धी सम्पूर्ण प्रतियोगीहरू, साथै यो कार्यक्रमलाई हेरिरहनुभएका सबैमा नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु।
गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व युवा समितिले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रम र एनआरएन अभियानमा एनआरएनको उद्देश्य प्राप्तिको लागि खास अर्थ राख्ने यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आयोजक टिमलाई, सम्पूर्ण प्रतियोगीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रतिभा खार्नको लागि यो कार्यक्रम सार्थक बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमलाई हामी अझै छरितो र अझै उद्देश्य कार्यक्रम केन्द्रित बढी बनाउन सकिन्छ भने औपचारिकताका कार्यक्रमहरूलाई, शुभकामनाहरूलाई अझै घटाएर सके अलिक चाँडै कम्ती साङ्गीतिक कार्यक्रमतर्फ प्रवेश गरौँ भन्ने मेरो विशेष अनुरोध छ। हामी सबैको साथ शुभकामना रहन्छ। हामीले बोलेर शुभकामना दिने र नदिने भन्दा पनि कार्यक्रमलाई उद्देश्य केन्द्रित बनायौँ भने बढी प्रभावकारी रहन्छ भन्ने कुरा म विशेष गरी आयोजक साथीहरूलाई ध्यान आकर्षण गर्दै यो लामो औपचारिक कार्यक्रमलाई छुट्याएर साङ्गीतिक कार्यक्रमतर्फ जानको लागि अनुरोध गर्दै फेरि पनि कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मानव परिषद सदस्य विनोद भट्टराईज्यू, यहाँको सुझाव सहितको शुभकामना मन्तव्यका लागि। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी मानव परिषद सदस्य महेन्द्र चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आइसिसी मानव परिषद सदस्य महेन्द्र चौलागाईज्यू। धन्यवाद छ। म शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आइसिसी मानव परिषद सदस्य बिल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। कार्यक्रम निकै लामो भयो, ढिलो पनि भयो। विनोदजीले भन्नुभयो जस्तै यसलाई अलिकति सठिक रूपमा लैजान पाएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई पनि। थोरै कुरामा जोड्न चाहन्छु। प्रवासमा भएको जुन नेपाली प्रतिभाहरूलाई मौका दिने, अवसर दिने जुन कार्यक्रम राखिएको छ, त्यो कार्यक्रमको लागि यहाँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले तमु समाज कतारको तर्फबाट, जुन तमु समाज, तमु सांस्कृतिक परिवारको तर्फबाट गैर आवासीय नेपाली तारा भनेर 2010बाट हामीले सुरु गरेका थियौँ। त्यो कार्यक्रमलाई निरन्तर रूपमा 2015सम्म हामीले सुरु गऱ्यौँ। त्यो कतारमा मात्र सीमित थियो र त्यो कार्यक्रमलाई गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद कतार लगायत आइसिसीमा आबद्ध व्यक्तित्वहरू, विशेष गरेर शेष घले दाइले ठुलो सहयोग गर्नुभएको थियो। तर त्यो पछाडि हामी फेरि एनसिसी कतारसँग समन्वय गरेर यसलाई ग्लोबली लैजाने भन्ने सोचमा पनि एनसिसी कतारलाई हामीले त्यो जिम्मेवारी दिएका थियौँ। तर पछि विशेष कारणले त्यो कार्यक्रम फेरि निरन्तरता पाउन सकेन। तर अहिले जसरी ग्लोबल्ली यो कार्यक्रमलाई अगाडि बढाउन खोजिएको छ, यो कार्यक्रमले निश्चित रूपमा प्रवासमा भएका जुन अवसरबाट वञ्चित भएका प्रतिभाहरूलाई जुन मौका दिने कार्यक्रम अगाडि आएको छ, त्यसको लागि आयोजक समितिलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद छ आइसिसी मानव परिषद सदस्य बिल गुरुङज्यू, यहाँको सुझाव सहितको शुभकामना मन्तव्यका लागि। कार्यक्रमलाई निरन्तरता दिने क्रममा म केही समयका लागि नेपालबाट उद्घोषण गरिरहनुभएका उद्घोषक विवेक खतिवडाज्यूलाई ह्यान्डओभर गर्न चाहन्छु र केही समय हामी म्युजिकल, हाम्रा निर्णायकज्यूहरूको म्युजिकल सेगमेन्ट पनि सुन्नेछौँ। त्यसैले विवेक खतिवडाज्यू, please hand over to you.
Check, hello. Hello. Hello, check. Hello, hello, checking, hello, checking. Hello, 1, 2, 3, check, hello. Hello, hello, check.
Yes, Mr. Vivek, we are hearing you. Please go ahead.
Hello, check. Okay.
Yes, Vivek, we are hearing you. You can go, please.
हजुर, नमस्ते अनि स्वागत अभिवादन तपाईँ सम्पूर्ण महानुभावहरू जो विश्वभरि आजको यस Global NRNA Singing Idol Season 1 second जेनेरेसनमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु यस कार्यक्रमको होस्ट म विवेक खतिवडाको तर्फबाट। Alright, so अब हामीले अघि नै भर्खरै औपचारिक रूपमा कार्यक्रमलाई हामी अगाडि बढाइरहेका थियौँ र त्यो औपचारिकतालाई अझ फेरि हामी बिचमा निरन्तरता दिने नै छौँ। हाम्रो यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यूहरू जोडिने क्रममा हुनुहुन्छ र उहाँहरू जोडिसकिसकेपछि उहाँहरूलाई हामी फेरि निरन्तरता दिने नै छौँ। तर त्योभन्दा पहिला आज एक्चुली म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने जो जो सबैभन्दा पहिला हाम्रा जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ जो अल ओभर the वर्ल्डबाट यो हिस्टोरिकल म्युजिकल इभेन्टमा जोडिनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना, wish them all the best and do your best भन्न चाहन्छु हाम्रो यस Global NRNA Singing Idol Season 1 second जेनेरेसनको entire टिमको तर्फबाट। र जो जो सेलेक्ट हुनुभयो र उहाँले आफ्नो जुन सिङ्गिङ क्यापासिटीले यहाँसम्म आउनुभयो, उहाँलाई पनि हामी अब यो राउन्डको लागि अल the best भन्न चाहन्छौँ। And those who are not get selected, उहाँलाई पनि wish you all the luck for your future. हामी उहाँलाई बेस्ट विसेस दिन चाहन्छौँ। Ladies and gentlemen, this is a historical event जुन चाहिँ हामीले for the very first time in history we are doing all over the world, जो चाहिँ एस्पायरिङ सिङ्गर हुनुहुन्छ जसले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सकिरहनु भएको थिएन प्रवासमा बसेर भए तापनि, र यसपटक हामीले यो कार्यक्रमलाई यसरी तपाईँहरू माझमा अगाडि लिएर आएका छौँ। र सबभन्दा पहिला त हामीले धन्यवाद दिनुपर्ने हुन्छ यस जुन पहिलो Global NRNA Singing Idol Season 1 second जेनेरेसनको आयोजक राष्ट्रलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसको साथसाथै हामीलाई यस कार्यक्रमलाई अगाडि लिएर आउनुको लागि अहोरात्र मेहनत गर्नुहुने the man behind everything र एनआरएनए मध्यपूर्व तथा मध्यपूर्वका युवा संयोजक हुनुहुन्छ उहाँ, समादरणीय व्यक्तित्व र यस कार्यक्रमका प्रमुख आयोजक राज रेग्मीज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो इन्टायर टिमको तर्फबाट, जसले यो एउटा कन्सेप्ट लिएर आउनुभयो र यसलाई यो डिजिटल प्लेटफर्म भए तापनि प्रविधिको माध्यमबाट आफ्नो कलालाई विश्वभर प्रस्फुटन गर्ने र त्यसको साथसाथै आफूले गरेको मेहनतलाई पेड अफ गर्नको लागि this is the right platform, ladies and gentlemen. Alright, यसको साथसाथै हामीलाई धेरै सपोर्ट गर्ने र यस कार्यक्रमलाई यहाँसम्म अगाडि बढाउने हाम्रा यस एनआरएनए का संस्थापक हामीसँग अध्यक्ष, जसले हामीलाई हरेक रूपमा हामीलाई सपोर्ट गर्नुभयो, हामीलाई यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हौसला प्रदान गर्नुभयो, संरक्षक संस्थापक अध्यक्षदेखि लिएर र हालसम्मका सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि हामी सम्पूर्ण हाम्रो आइसिसीका सलाहकारज्यूहरूलाई र सम्पूर्ण क्षेत्रीय संयोजकज्यूहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। And the ladies and gentlemen, we should not forget the name जसले यो एनआरएनए सिङ्गिङ आइडललाई यहाँसम्म, ग्लोबल सिङ्गिङ आइडल यहाँसम्म लिएर आउनुभयो, यस कार्यक्रमका हाम्रो चिफ एक्जिक्युटिभ एडभाइजर र एनआरएनए मध्यपूर्वका संयोजक, नेपाली गीत सङ्गीत कला साहित्यलाई प्रवासमा पनि अगाडि लिएर जानुपर्छ भन्ने उद्देश्यको साथ अहोरात्र लागिरहेको समादरणीय व्यक्तित्व प्रवीण गुरुङज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसै गरी नेपालमा नेपालको हाम्रो सम्पूर्ण टिमलाई कोअर्डिनेट गरेर एज अ अपरेसन हेडको रूपमा हामीलाई सधैँ हौसला प्रदान गर्ने र यो सिङ्गिङ आइडललाई जसरी पनि सफलतापूर्वक अगाडि बढाउनको लागि अहोरात्र मेहनत गर्ने समादरणीय व्यक्तित्व एनआरएनए मध्यपूर्वका उपसंयोजक मनोज कुमार श्रेष्ठज्यूलाई पनि हामी इन्टायर टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसै गरी एनआरएनए मध्यपूर्वका उपसंयोजक राजेन्द्र आचार्य जोनज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सपोर्ट गर्ने एनआरएनए मध्यपूर्व महिला संयोजक सुमित्रा देवी पौडेल र धर्मराज गिरीज्यू, जो चाहिँ सेक्रेटरी जेनरल हुनुहुन्छ स्पोर्ट्स एकाडेमी, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अलराइट, सो औपचारिकता चाहिँ अलमोस्ट हामीले पुरा गरिसकेका छौँ। The thing is, आज अलिकति स्पेसल छ। किन स्पेसल छ भने हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, जसलाई हाम्रो प्यानल अफ जजेसले सिलेक्ट गरेर यहाँसम्म लिएर आउनुभयो, उहाँहरूको आज हामीले पर्फर्मेन्स हेर्नेछौँ र उहाँ आजको यो दिनमा हामी अन्तरा राउन्डमा छौँ र उहाँको यो पर्फर्मेन्सलाई आज हामी हाम्रा प्यानल अफ जजेस र इन्टायर जहाँ जहाँबाट हामी सम्पूर्ण जुन जुन एनआरएनए राष्ट्रबाट जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूले हामीले उहाँलाई आज हाम्रा कन्टेस्टेन्टहरूले इन्टरटेन गराउनुहुनेछ। सबभन्दा पहिला हाम्रो प्यानल अफ जजेसको कुरा गर्दाखेरि, she is amazing singer of Nepali music fraternity, ladies and gentlemen. She has done a lot of songs as far as concerned with the album and all. Ever beautiful. Please welcome Prasna Shakya, ladies and gentlemen. ताली बजाइदिनु हामी जतिजना छौँ यहाँ। Thank you. And यसै गरी हामीसँग प्यानल अफ जजेसमा अर्को एकजना हामीसँग जज हुनुहुन्छ। She has such a magical voice and she looks beauty, she sings beauty. Ladies and gentlemen, please welcome Sunita Dulal. And यसै गरी हामीसँग हुनुहुन्छ प्यानल अफ जजेसमा एकजना वान अफ जज, जो चाहिँ देशदेखि विदेशसम्म थुप्रै किसिमका कार्यक्रममा आफूलाई सहभागी गराइसक्नु भएको छ। And the young and youth, the very aspiring singer, supremely talented, please welcome Vijay Lama sir. र यसै गरी यस सिङ्गिङ आइडलका प्रमुख जज, and he is the king of melody, ladies and gentlemen, the big fan as far as concerned to me. So please welcome most respected singer of Nepali music fraternity, Uday Sotang sir. So thank you. So panel of judges, हामीसँग प्रार्थना शाक्य भर्चुअली कनेक्ट हुनुभएको छ। अब अहिले the situation is not favorable yet, but अहिले हामीलाई डिजिटली हामी यति नजिक छौँ, जसले गर्दाखेरि चाहिँ हामीसँग उहाँ आफ्नो गृह जिल्ला जानुभएकोले गर्दाखेरि उहाँ आज यस हाम्रो आजको यो एनआरएनए को सचिवालयमा उपस्थित हुन पाउनु भएको छैन। So Prasna, I'm waving you from here. I'm sure that you just having a very good time out there. All right. So सबभन्दा पहिला सुरुवात गरौँ उदय सरबाट। उदय सर, हामी योभन्दा पहिला डिजिटली हामी कनेक्ट भएका थियौँ। You all were in your home. हामीले फर्स्ट राउन्ड गऱ्यौँ। यो सेलेक्सन गर्नको लागि आम स्योर तपाईँहरूलाई एकदमै गाह्रो भएको होला, किनभने we've seen the gems of the singers are here, जो चाहिँ धेरै राष्ट्रहरूबाट आफ्नो यो सङ्गीत प्रतिभालाई यहाँनिर लिएर आउनुभएको छ। How difficult it was to select all the contestant? कस्तो रह्यो यो सबै कन्टेस्टेन्टबाट हाम्रो यो जेम्स अफ the सिङ्गरलाई छान्नको लागि यो जर्नी?
Hello, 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 hello. सर्वप्रथम नमस्कार सबैमा। धन्यवाद विवेक भाइ। यो भर्चुअल कार्यक्रम नै बनाउन एनआरएन आइडलका सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छु। यो सुरुवात एकदम राम्रो छ, लाग्छ यसले धेरै नै अगाडि बढ्छ र सक्सेस पाउँछ जस्तो लाग्छ र हामी पनि यही अनुसारले खटिरहेछौँ। जति सक्दो हामी राम्रो कलाकार, आवाज, ट्यालेन्ट र उहाँको जुन
आदरणीय जज उदयज्यूको साउन्ड अलिक कम्ती आइरहेछ।
हेलो, हेलो, यहाँ चाहिँ आइरहेछ, यहाँको कम गर्नुहोस्, यहाँको कम गर्नुहोस्, यहाँको हलको कम गर्नुहोस्। हेलो, हेलो, सुनिरहेछ?
अहिले चाहिँ अलि राम्रो आइरहेछ।
हजुर, हुन्छ, thank you, thank you. NRN idol यो पहिलो प्रयास साह्रै राम्रो छ।
लुकेर बसेका, विदेशमा बस्नुभएका लुकेर बसेका प्रतिभालाई प्रस्टाउने हिसाबले यो राम्रो कार्य जस्तो लाग्छ मलाई। सक्सेस हुनका लागि सबैको हात चाहिन्छ, कलाकारको लागि जजेस, कलाकार, जजेस र टिमले सबैले नै त्यति नै ध्यान दिनुपर्ने हुन्छ। र हामी जति सक्दो मनबाट राम्रो गायकीलाई हेरेर, राम्रो ट्यालेन्टलाई हेरेर हामी अगाडि बढाउनेछौँ। यही मेरो शुभकामना छ सम्पूर्ण ट्यालेन्टेड पर्सनालिटीहरूलाई र कन्टेस्टेन्टहरूलाई यही शुभकामना छ। धन्यवाद। Thank you.
Uday sir, हामी यो डिजिटली जोडिरहेका छौँ र आम स्योर हामी अहिले एनआरएनए सचिवालय बालुवाटारमा छौँ। हाम्रा अर्गनाइजिङ कमिटीका समादरणीय व्यक्तित्वहरू कतारको दोहाबाट जोडिरहनु भएको छ। This is the beauty of this contest. कस्तो लाग्छ यहाँलाई यो अलिकति एउटा रमाइलो पक्ष पनि हामी डिजिटली यसरी कनेक्ट भइरहेका छौँ विश्वभरिबाट?
यो अलिकति अनौठो पनि लाग्दो रहेछ। अडियन्स पनि छैन, स्टेजमा पनि खाली छ र हामी पनि यसरी टक्राएकै बसेर जज गर्न लागिरहेछौँ। मलाई अलिकति अनौठो चाहिँ लागिरहेछ, किनभने हामी हुन त अब समय अनुसारले अगाडि बढ्दै जानुपर्ने छ। यो टेक्नोलोजीदेखि लिएर यो डिभाइससँग हामी एक आत्मसात गर्नुपर्नेछ र यो बिस्तारै बिस्तारै हामीलाई पनि बानी हुँदै जान्छ होला जस्तो लाग्छ मलाई।
Okay, Uday sir, before I just leave you, दुई लाइन मेरो एउटा रिक्वेस्टमा यहाँलाई, अब मैले धृष्टता गरिरहेको छु, दुई लाइन एउटा गीत यहाँको तर्फबाट, any song of yours.
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु, मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु, म त्यहीँ छु, म त्यहीँ छु, जहाँ सन्चो सुविधा सोधिन्न, सोधिन्न। धन्यवाद।
Wow. Thank you so much, Uday sir. र सुनिता म्याम, हामी आज team member from the beginning जोडिरहेको थियौँ र हामीले कतिवटा जुम मिटिङ गऱ्यौँ, कतार टु नेपाल 2 to 3 3 आवर्ससम्म हामी यो बारेमा डिस्कस गर्थ्यौँ, काम गऱ्यौँ। फाइनली त्यो मेहनत, त्यो जो हामीले गरेको एफर्ट पेड अफ भइरहेछ। सो how you feel, कस्तो लागिरहेछ? यहाँले पहिला पनि रियालिटी सोजहरू जज गर्नुभएको छ फिजिकली, यसरी भर्चुअली डिजिटली प्लेटफर्ममा आएर यहाँ आउँदाखेरि यो सोमा एज अ प्यानल अफ जजको भूमिका निभाउँदाखेरि how you feel?
वास्तवमै यो भनौँ न एउटा विषम परिस्थितिमा हामीले फेस गरिरहेको यो अवस्थामा चाहिँ जुन एउटा पहिलो ग्लोबल एनआरएन सिङ्गिङ आइडलले चाहिँ अलिकति भए पनि हामीलाई मलम लगाएको मलाई आभास फिल भयो। किन भन्दाखेरि यति धेरै प्रतिभाहरू हामीले पाइरहेका छौँ जुन ग्लोबल एनआरएन सिङ्गिङ आइडलमा, र योभन्दा अगाडि विदेशका टुरहरूमा जाँदा पनि हामीले धेरै राम्रा राम्रा प्रतिभाहरूको भनौँ न उहाँहरूको जुन प्रस्तुतिहरू चाहिँ हेर्न पाएका थियौँ। तर आज चाहिँ भनौँ या जुन सुरुवातीका दिनदेखि एउटा मैले पहिला पनि भनेको थिएँ, म आफूलाई एकदमै भाग्यमानी यो अर्थमा ठान्दैछु कि जुन चाहिँ प्रवासमा रहेर आफूभित्र रहेका चाहिँ जुन प्रतिभालाई, ट्यालेन्टलाई बाहिर उजागर गर्ने यो प्लेटफर्म चाहिँ जुन चाहिँ भनौँ मिडल इस्टले जुन एनआरएनले जुन दिनुभयो, जसमा म पनि यसमा एउटा मेरो वान अफ the part भएर काम गर्न पाएँ। मेरो आदरणीय जो सिनियर जज हुनुहुन्छ उदय सोताङ दाई, त्यस्तै गरी आदरणीय दाई विजय दाई अनि हाम्रो प्रार्थनाजी, उहाँहरू जस्तो एउटा व्यक्तित्वहरूसँग बसेर मैले केही कुराहरू सिक्ने र सँगै आफूलाई एउटा भनौँ न यो विषम परिस्थितिमा आफूभित्रै रमाउने यो अवसर दिनुभएकोमा अर्गनाइजर राज रेग्मीज्यू, प्रवीण गुरुङज्यू लगायत सम्पूर्ण यो चाहिँ आयोजक कमिटीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमै यो एउटा चाहिँ हामी सबैजनाले सराहनीय नै काम गर्नुभएको छ र हामी सबैजनाले यसलाई चाहिँ शुभकामना दिइरहेका छौँ र धेरै प्रतियोगीहरू पनि आइरहनु भएको छ। हामीले राम्रा राम्रा प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने हिसाबले हामीले हाम्रालाई भन्दा पनि राम्रालाई नै प्राथमिकता दिइरहेका छौँ। र आज जति पनि उत्कृष्ट छानिनुहुन्छ सम्पूर्णलाई अहिले अग्रिम बधाई अनि त्यसपछि अन्य भनौँ न राउन्डहरूको लागि म शुभकामना पनि दिन चाहन्छु। आफ्नो राम्रो तयारी गर्नुहोला। एकदमै गाह्रो गाह्रो अप्ठ्यारो गीतहरू छानेर मात्रै जजहरूको मन जित्न सकिन्छ भन्ने कुरालाई चाहिँ दिमागबाट हटाउनु भएर आफूलाई म्याच हुने होइन, आफूले न्याय गरेर गाउन सक्ने गीतहरू नै छान्नुहोला। सबैभन्दा इम्पोर्टेन्ट पार्ट नै त्यही हो, जुन गीतमा चाहिँ आफूले प्रस्तुति दिनुहुन्छ त्यो गीतले चाहिँ जज लगायत अन्य दर्शक श्रोताहरूको चाहिँ मन जितोस् भन्ने चाहिँ खालको त्यो सोच राख्नुहोला, त्यही नै भन्न चाहन्छु।
ओके, र अब दुई लाइन यहाँको तर्फबाट पनि सुन्दा ma'am, any of your song हाम्रो सबैजना सम्पूर्णको लागि।
ए हस्, यो चाहिँ प्रकाश सपुत भाइको लय शब्द सङ्कलनमा मायाको मुखैमा चिनी, चिनीभन्दा गुलियो गफ दिने यही गीत नै सुनाउँछु। मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लाउला कमिलो, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, आइ मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने। Thank you.
Thank you so much. Thank you. And before we move forward, ladies and gentlemen, I'd like to request र हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसले साधना कला केन्द्र रिप्रेजेन्ट गर्नुहुन्छ, साधना कला केन्द्रका म्यानेजिङ डाइरेक्टर र म्युजिक एसोसिएसन अफ नेपाल का प्रेसिडेन्ट र समादरणीय व्यक्तित्व मिलन मोक्तानज्यूलाई यहाँ आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। Milan sir, thank you so much for being with us, sir. Thank you. It's a great pleasure to have you here, sir. Thank you. All right, and moving forward, we have the panel of judge. हामीसँग एकजना judge, he is very youthful and a performer, एक कलाकार, Mr. Vijay Lama. Vijay sir, यहाँलाई once more स्वागत। अब यसरी फिजिकली यसरी बस्न पाउँदाखेरि I'm being so happy to see you guys. है, how you feel? धेरै मेहनत यहाँले गर्नुभयो, त्यो मेहनत यहाँले जुन एउटा सबैजनाले मिलेर गरेको मेहनत, जुन कन्टेस्टेन्ट हामीले जुन आउनुभयो, त्यो कन्टेस्टेन्टको गायकी, उहाँको सिङ्गिङ स्टाइल देखिसकेपछि हामीले थाहा पायौँ। सो कतिको गाह्रो पर्यो यहाँलाई त्यत्रो कन्टेस्टेन्टबाट टप 58लाई लिएर आउनुको लागि?
सर्वप्रथम त धन्यवाद विवेकजीलाई पनि, अनि अर्गनाइजर हाम्रो एनआरएन ग्लोबल एनआरएन सिङ्गिङ आइडलको अर्गनाइजर साथीहरू, सम्पूर्ण टिम मेम्बरहरूलाई धेरै धेरै धन्यवाद। यति ठुलो, यति एउटा चाहिँ यो एउटा चाहिँ यस्तो राम्रो सो अर्गनाइज गर्नुभएको छ तपाईँहरूले, जो चाहिँ एनआरएनको चाहिँ पहिलो यात्रा सुरु भएको महसुस गरेका छौँ हामीले। त्यसको लागि चाहिँ अब धेरैभन्दा धेरै कन्टेस्टेन्टहरू देशबाट बाहिरबाट चाहिँ धेरैजना आउनु भएको छ, धेरै राम्रो राम्रो प्रतिभाहरू आउनु भएको छ। त्यसमा चाहिँ हामी अत्यन्तै खुसी छौँ। हामीले पहिलो दिनमा सायदै यतिको धेरै प्रतिस्पर्धीहरू आउनुहुन्छ होला भनेर हामीले सोच्या भन्दा पनि धेरै आउनु भएको छ। हामीले फर्स्टमा हामी आउने बेला त हामी एकदम अचम्ममै थियौँ हामी। त्यो पनि अनलाइनबाट चाहिँ जज गर्नुपर्ने कुराहरू होइन, त्योहरू भएको हुनाले गर्दाखेरि धेरै कुराहरू कठिन त कठिनै छ, किनभने हामी यस्तो ठाउँमा बसेका छौँ जो चाहिँ अलिक गाह्रो नै ठाउँमा चाहिँ हामी बसिरहेको छौँ अहिले यो सोको। किनभने यो कुर्सी नै यति गाह्रो छ कि यहाँबाट डिसाइड गर्नुलाई, यहाँबाट जजमेन्ट गर्नुलाई धेरै कठिनाइहरू हुन्छ हामीलाई पनि। किनभने एक सा एक प्रतिभावान व्यक्तित्वहरू, प्रतिभावान कलाकारहरू आउनु भएको छ संसारको विभिन्न कुनाबाट।
त्यो कारणले गर्दाखेरि पनि अब अलि हामीलाई सजिलो चाहिँ छैन यो कामको लागि, तर पनि हामी यहाँ सबैजना मिलेर आदरणीय दाई, उदय दाई, हाम्रो सुनिताजी, प्रार्थनाजी, हामी चारैजना मिलेर चाहिँ हामी सल्लाहले नै हामीले गरिरहेका हुन्छौँ। म्युजिकलाई हामीले एनालाइसिस गरेर हामीले चाहिँ सुनेर तपाईँहरूलाई सकभर हामीले एउटा राम्रो एउटा प्रतिभा एउटा प्रवासबाट एउटा चाहिँ छानेर हामीले चाहिँ एनआरएन आइडल घोषणा गर्न पाए हामी पनि त्यसमा धेरै आभारी हुने थियौँ भन्ने हाम्रो मनसाय छ। त्यो कारणले गर्दाखेरि संसारको जुनै कुनामा बस्नु भए तापनि नेपाली गीत सङ्गीतलाई यति माया गरिदिनुहुन्छ तपाईँहरूले भन्ने कुरा चाहिँ अहिले प्रष्टै भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब यो कार्यक्रम अब रनिङ भइरहेछ। विभिन्न चाहिँ समयको कारणले गर्दाखेरि बिचमा अलिकति टाइमहरू एक्सचेन्ज भयो हाम्रो टेक्निकल कुराले गर्दा, तर यो भनेको तपाईँको प्राकृतिक कुराहरूसँग लड्ने कसैले पनि सक्दैन। त्यो कारणले गर्दा हामीले म्यानेज गर्नै पर्छ। त्यो अनुसार पनि हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यो भन्दै अब के हुन्छ भने तपाईँको अब आउँदो दिनमा अब नव प्रतिभा कलाकारहरूलाई देश विदेशबाट चाहिँ जुन विदेशबाट आउनु भएको छ तपाईँहरू प्रतिस्पर्धीहरू, उहाँहरू आफ्नो दिलबाट गाउनुहोस्, मनबाट गाउनुहोस्, मन छुने गरेर गाउनुहोस्, दिल र दिमाग सबै छुने गरेर गाइदिनुहोस्, होइन? अघि सुनिता बहिनीले भने जस्तै एकदमै गाह्रो गीत मात्रै गाएर तपाईँहरूले उ गर्नु, जित्छु अथवा चाहिँ यो अगाडि बढ्छु भन्ने कुरा भन्दा पनि मेरो पनि एउटै कुरा के छ भने तपाईँहरूको आवाजमा म्याच हुने गीतहरू गाउनुहोस्, जुन गीतले सबैको मन र दिमाग सबै छुओस् भन्न चाहन्छु।
अब बिफोर we go, हामी दुई लाइन यहाँको तर्फबाट पनि थुप्रै हिट नम्बरहरू छन्, तर एनी अफ your song हामी सम्पूर्णको लागि विजय सर।
सानो।
हजुर, प्लिज।
नजिस्काउ आँखाको सानले, मन थाम्न सक्दैन ज्यानले, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन।
Thank you, thank you so much. Alright, र हामी सम्पूर्ण कन्टेस्टेन्टहरू जो हामीसँग जोडिनु भएको छ उहाँलाई एउटा मोस्ट इम्पोर्टेन्ट नोटिस हामी के दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट भने हामीले हाम्रो एक्सक्लुसिभ म्युजिक पार्टनर म्युजिक नेपाललाई लिएका छौँ र हामीसँग दुईवटा एप्स छन्। त्यो दुईवटा एप्सहरू यहाँले डाउनलोड गरेर त्यो दुईवटा एप्समा भएका गीतहरूलाई अब गाउँदाखेरि त्यो दुईवटा एप्समा भएका गीतहरू मात्र सेलेक्ट गरेर गाइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। एन्ड these are the गीत। अनि अर्को एप हो Momo music and movie, music or movie, Momo and Geet app, दुईवटा एप्स डाउनलोड गर्नुहोस् र त्यो एप्समा भएका गीतहरू मात्र यहाँले गाइदिनुको लागि कन्टेस्टेन्टहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। र हामीले प्रविधिका कुराहरू गरेका थियौँ र हामीले कुराकानी गर्ने क्रमलाई एकैछिन बिट मार्नुपर्ने बेला भएको छ र हामी एकचोटि फेरि हाम्रो यो जुमलाई रिकनेक्ट गरिरहेका छौँ सो that धेरैभन्दा धेरै हाम्रा सहभागीहरू फेरि जोडिनु सक्नुहोस् र आजको यो अन्तरा राउन्डमा पार्टिसिपेट गर्नुहोस्। त्यो उद्देश्यले गर्दाखेरि एकैछिनको हामी ब्रेक लिन्छौँ, रिकनेक्ट गर्छौँ जुमलाई र त्यसपछि हाम्रो जुन नेक्स्ट कार्यक्रम छ फेरि पनि दोहा कतारबाट हाम्रो पदमजीले त्यहाँबाट कनेक्ट गर्नुहुनेछ र अहिलेलाई हामी लिन्छौँ छोटो ब्रेक। Stay there. Thank you.
विवेकजी, यहाँले जानकारी गराउनु होला, हामी सेम लिङ्क अहिले जुन हामीले लिङ्कबाट हामीले ओपन गरेका थियौँ सेम लिङ्कबाट हामी पुनः जोइन हुन सक्नेछौँ भन्ने कुरा जानकारी दिनु होला।
हस्, र हामी फेरि त्यही जुन लिङ्कमै छौँ त्यो लिङ्क नै हामी फेरि रिकनेक्ट गर्छौँ र त्यसपछि त्यही लिङ्कमै रिकनेक्ट भएर हामी